दर्शकबिन, जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेका गम्भीर आरोपहरूको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। अब 15-15 दिनमा कर्मचारीलाई तलब। हो दर्शकबिन, सरकारले अब सरकारी कर्मचारीलाई तलब भत्ता महिनामा दुई किस्तामा उपलब्ध गराउने व्यवस्था लागू गर्ने भएको छ। अर्थ मन्त्रालयले जारी गरेको पत्र अनुसार हालसम्म मासिक रूपमा वितरण हुँदै आएको तलब भत्ता अब अर्धमासिक रूपमा भुक्तानी गर्ने तयारी गरिएको छ। हालसम्म सरकारी कर्मचारीहरूले महिनामा एकपटक मात्रै तलब पाउँदै आएका थिए। नयाँ व्यवस्था अनुसार अब महिनामा दुई पटक तलब पाउने प्राप्त हुने भएकाले कर्मचारीहरूको नगद प्रवाह व्यवस्थापनमा सहजता आउने अपेक्षा गरिएको छ। दर्शकबिन, रासोपाको केन्द्रीय समितिको बैठक आज दिउँसो 3 बजे बस्दैछ। केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा विभिन्न 9 बुँदामाथि छलफल हुने जनाइएको छ। पार्टी गतिविधिको ब्रिफिङ, केन्द्रीय सदस्यहरूको रिपोर्टिङ, केन्द्रीय समिति पदाधिकारी मनोनयन, महाधिवेशनको कार्यविधि मस्यौदा, विधान संशोधन, स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वान, आप्रवासी र प्रवासी नेपालीको मताधिकार आदि विषयमा छलफल केन्द्रीय हुनेछ। दर्शकबिन, नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक फरक ढाँचाका लागि अलग अलग कप्तान नियुक्त गरेको छ। एक दिवसीय टिमको नेतृत्व रोहित कुमार पौडेलले सम्हाल्ने छन् भने टी20 टिमको कप्तानी दिपेन्द्र सिंह एरीलाई दिइएको छ। दर्शकबिन, दलका भातृ सङ्गठनलाई विश्वविद्यालयदेखि विद्यालय र कलेजहरूबाट हटाउने विषयमा चर्चा चलिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले आज 12 बजे 11वटा विश्वविद्यालय तथा 7 प्रतिष्ठान उपकुलपतिहरूसँग छलफल गर्दैछन्। बढ्यो गृहमन्त्री सुदन गुरुङको दौडधुप, सभापति रवि लामिछाने भेट्न बुढानीलकण्ठ पुगे। हो दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद तथा गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। गुरुङ सम्पत्ति शुद्धिकरण मुद्दामा अभियुक्त दीपक भट्ट र व्यापारिक घराना शङ्कर ग्रुप लगायतसँग बिजनेस पार्टनर भएको खुलेसँगै उनको प्रश्न घेरामा छन्। यही बीचमा उनले सोमबार बिहान पार्टी सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका हुन्। उनी लामिछानेसँग भेट्न बुढानीलकण्ठ स्थित निवास पुगेको स्रोतले पुष्टि गरेको छ। गोर्खा एकबाट निर्वाचित सांसद रहेका उनी चैत 13 गते गृहमन्त्री बनेका थिए। गुरुङलाई कारवाही गर्ने सम्बन्धमा पार्टीभित्र उच्च नेताबीच छलफल भएपछि उनको दौडधुप बढेको हो। उनलाई कारवाही गर्ने नगर्ने विषयमा आज दिउँसो बस्ने केन्द्रीय समिति बैठकले निर्णय लिने बताइएको छ। कारवाहीको सम्बन्धमा पार्टी अनुशासन आयोगले पनि आन्तरिक गृह कार्य थालेको छ। दर्शकबिन, चितवन र झापाका किसानले प्रति दर्जन 50 देखि 80 रुपियाँमा बेचिरहेको केरा बजारमा उपभोक्तासम्म पुग्दा 250 देखि 400 रुपियाँसम्म पुग्ने गरेको पाइएको छ। उत्पादनको श्रम र जोखिम किसानले बेहोर्ने तर मुनाफाको ठूलो हिस्सा बिचौलियाको कुम्ल्याउँदा बजार अनियन्त्रित बनेको हो।